दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी महत्त्वपूर्ण जानकारी लिन नभुल्नुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला गणतन्त्रवादीहरूको दिमाग खराब भएको छ, गणतन्त्रको जग नै हल्लिएको छ, राजतन्त्र फर्किने लगभग पक्का देखिएको छ। निषेधाज्ञा गरेपछि काठमाडौँमा दर्शक महानुभावहरू राजेन्द्र लिङ्गदेलले गणतन्त्रको जग हल्लिएछ भन्दै किन गरे त केपी शर्मा ओली सरकारले निषेधाज्ञा, यसबारे विशेष रिपोर्ट छ। निरङ्कुश राजतन्त्र तथा शासन जनताले चाहँदैनन्, हामी बरु सच्चिन्छौँ भन्दै माधव कुमार नेपालले कसरी स्वीकार गरे त बिग्रिएको, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गणतन्त्रवादी र राजावादी दुवै सडक आन्दोलनमा होमिने पक्का पक्की भएको छ भने यता माधव कुमार नेपालसँग भेटेपछि प्रचण्डले राजावादीहरूको प्रदर्शनले मुटु हल्लाएको छैन भन्दै के के भने यसबारे विशेष रिपोर्ट छ। रवि लामिछानेले आक्रोश पोख्दै मलाई पूर्ण खनेको खाडलमा अब सबै यी भ्रष्टाचारीहरू नेता जागिन्छन् भनेका छन्। यता राप्रपाले राजालाई पनि अटाउने नयाँ समझदारी दलहरूसँग गर्न दलहरू तयार हुनुपर्ने बताएको छ भने ज्ञानेन्द्रले पढाएको प्रजातन्त्रको पाठ के हो त यसबारे पनि विशेष रिपोर्ट छ। सरकारका कारण प्रतिक्रियावादीहरूले टाउको उठाएको प्रचण्डले बताएका छन् भने राप्रपाका महामन्त्री धवल शमशेर राणाले दर्शक महानुभावहरू अब राजालाई राजगद्दीमा फर्काउने धेरै समय बाँकी नरहेको बताएका छन्। लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राजतन्त्र फर्किने लगभग पक्का पक्की भएको छ, अब मिति मात्रै घोषणा गर्न बाँकी रहेको भन्दै यति बेला राजावादीहरूले निकै चर्का चर्का भाषण गर्ने गरेका छन्। भ्रष्टाचारीहरूले देशमा हालीमुहाली गरेर देश बिगारेको भन्दै अब राजतन्त्रको विकल्प नभएको भन्दै भीषण आन्दोलनको तयारी गरेका छन्। यसैबीच राप्रपाका महामन्त्री राणाले राजालाई राजगद्दीमा फर्काउन धेरै समय नभएको बताएका हुन्। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणाले राजा ज्ञानेन्द्र शाहलाई नेपाली जनताले विमानस्थलबाट निर्मल निवास पुर्याएपछि गणतन्त्रवादीको मुटु हल्लिएको बताएका छन्। उनले राजालाई अब चाँडै राजगद्दीमा राख्ने उद्घोष पनि गरेका छन्। राजालाई जनताले काठमाडौँ एयरपोर्टबाट निर्मल निवास लगेको देखेपछि गणतन्त्रवादी, सङ्घीयतावादी र धर्मनिरपेक्षतावादीहरूको मुटु हल्लिएको छ। अब राजालाई राजगद्दीमा फर्काउने धेरै समय छैन। राप्रपा महामन्त्री राणाले सोमबार राप्रपाद्वारा आयोजित मोटरसाइकल र्यालीलाई सम्बोधन गर्दै बताएका हुन्। चैतमा हुने काठमाडौँ केन्द्रित आन्दोलनबाट गणतन्त्र धर्मनिरपेक्षताको विदाई गर्ने राणाले घोषणा गरेका छन्। आउने चैतमा गणतन्त्र धर्मनिरपेक्षता अवस्था र व्यवस्थालाई हामी के गर्छौँ, चैट गर्छौँ। उनले भने एक महिनाको समयमा हामी योजना बनाएर अगाडि बढ्नेछौँ। यी भ्रष्टाचारीहरूलाई देशबाटै लखट्ने उनले घोषणा गरेका छन्। राजसंस्था सँगसँगै बेचेर खाएको धर्म सांस्कृतिक पनि पुनर्स्थापना गर्ने राणाले बताएका छन्। 14 अर्ब रुपियाँ खाएर धर्म रीतिरिवाज बेचेको, भ्रष्टाचार गरेको कुरा अमेरिकी राष्ट्रपतिको भनाइबाट पनि पुष्टि भएको उनले बताएका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेका राणाले उपस्थित सर्वसाधारणलाई काठमाडौँ केन्द्रित आन्दोलनमा भाग लिन चैतमा राजधानीमा आउन आमन्त्रण पनि गरेका हुन्। दर्शक महानुभाव, यता भने निषेधाज्ञाको निर्णयपछि राजेन्द्र लिङ्गदेलले गणतन्त्रको जग हल्लिएछ भनेका छन्। दर्शक महानुभावहरू, ओली सरकारले काठमाडौँका विभिन्न स्थानहरूमा निषेधाज्ञा फेरि लगाएपछि यति बेला राजावादीहरू झन आक्रोशित बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाको निर्णय गरेपछि गणतन्त्रको जग हल्लिएको प्रतिक्रिया दिएका छन्। सोमबार राति अध्यक्ष राजेन्द्र लिङ्गदेलले सामाजिक सञ्जाल मार्फत सो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जालमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जारी गरेको निषेधाज्ञाको पत्र पोस्ट गर्दै लेखेका छन्, गणतन्त्रको जग हल्लिएछ, गणतन्त्र कति कमजोर छ भन्ने यो विषय निषेधाज्ञाले प्रमाणित गर्यो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले फागुन 25 गते आइतबारदेखि लागू हुने गरी भिभिआइपी र भिआइपीहरूको ओहोर दोहोर हुने व्यवस्थापन लगायतका क्षेत्रमा 2 महिने निषेधाज्ञा जारी गरेको छ। दर्शकबिन, यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू बिग्रिएको खुलासा गरेका छन्।
अब राजतन्त्र चाहिन्न, बरु हामी सुध्रिन्छौँ भनेर जनता समक्ष उनले बताएका छन्। निरङ्कुश शासन चाहिँदैन, हामी अब सच्चिन्छौँ, माधव कुमार नेपालले भनेका हुन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजा फर्काउने भनेर गरिएका गतिविधिहरू अस्वीकार्य रहेको स्पष्ट गरेका छन्। सोमबार सिंहदरबारमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटपछि कुराकानी गर्दै इतिहासको रथ अब पछाडि फर्किन नसक्ने बताएका हुन्। उनले छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले भने यस्तो गतिविधि अस्वीकार्य छ, इतिहासको रथ पछाडि फर्किन सक्दैन, प्रगति चाहियो, परिवर्तन चाहियो, जनताको हित र कल्याणको शासन चाहियो, त्यो राजाबाट सम्भव छैन। इतिहासले बताइसकेको छ, 240 वर्षको इतिहासले बताइसकेको छ, फेरि त्यो निरङ्कुश शासन जनता चाहँदैनन्। हामी गल्ती गरेका छौँ भने हामी सच्चिनु पर्दछ। आइतबार पोखराको एक हप्ते बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न समर्थकहरूको लेखे उपस्थित थियो। पूर्व राजाको अभिनन्दनमा जम्मा भएका बारे छलफल गर्न माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायत राजनीतिक दलहरूले पदाधिकारी र सचिवालयको बैठक समेत डाकेका छन्। दर्शक महानुभावहरू, यति बेला गणतन्त्रवादी र राजतन्त्रवादी कि वार कि पारको पक्षमा रहेका छन्। अहिले संवैधानिक राजसंस्था र राजा फर्किने चर्चाले राजनीतिक तातेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा सत्तामा फर्काउन एक पक्ष आन्दोलित हुँदै गर्दा अर्को पक्ष संविधान र गणतन्त्रको रक्षाका लागि सडक आन्दोलनमा उत्रिँदैछ। राजा ल्याउनु पर्ने र राजा ल्याउन नहुने दुवै पक्ष सडकमा उत्रिन थालेपछि राजनीतिको कता जाने हो भन्ने चासो र चिन्ताको विषय बनेको छ। राजनीतिक दलहरू सोमबार आन्दोलनका लागि रणनीतिकमै छलफलमा व्यस्त भएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पदाधिकारी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको सचिवालय बैठक छुट्टा छुट्टै बसेको थियो। आफ्नो पार्टी कार्यालयमा बसेको छुट्टा छुट्टै बैठकका तीन निष्कर्ष मिल्दा जुल्दा छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको बैठकले राजा कुनै हालतमा नफर्किने निष्कर्ष निकालेका छन्। यस्तै सरकारको नालायकीपनका कारण राजावादीहरू सक्रिय भएको र राजा फर्काउने अभियानमा लागेको निष्कर्ष उनीहरूको छ। तेस्रो भने दुवै दलले संविधान र गणतन्त्रको यसैबीच गणतन्त्रको रक्षाका लागि सडक आन्दोलनमा जाने निर्णय गरेका छन्। दुवै दलले सडक आन्दोलनमा सहकार्य समेत गर्ने जनाएका छन्। सरकारले काम गर्न नसक्दा राजावादी सक्रिय भएको माओवादी केन्द्रले बताएको छ र ओलीले नालायकीपन देखाएका कारण माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको निष्कर्ष हुँदै सरकारले नालायकीकरण देखाउँदा राजावादी सक्रिय हुँदा दुवै दल संविधान र गणतन्त्रको रक्षाका लागि सडक आन्दोलनमा सहकार्य गर्न उत्रिने समेत बताएका छन्। यसबारे के भन्नुहुन्छ दर्शक पनि? यता भने माधव कुमार नेपालसँग भेटेपछि प्रचण्डले राजावादीको प्रदर्शनले आफ्नो मुठी हल्लिएको छैन भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार राजावादीहरूको प्रदर्शनबाट आफू विचलित नभएको बताएका छन्। सोमबार सिंहदरबारमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डलाई राजावादीहरूको प्रदर्शनले मुटु हल्लिएको हो भन्ने प्रश्न समेत गरेका थिए। जवाफमा अध्यक्ष प्रचण्डले भनेका छन्, यो प्रदर्शनले केही हल्लाएको छैन, कोही पनि हल्लिएको छैन, के को डराउनु, त्यस्तो लडाइँको बीचमा त त्यो गर्दा त डराइएन, अहिले त झन्, प्रचण्डले भनेका छन्। सरकारले जनताका लागि काम गर्न नसक्दा जनता निराशा भएको बताउँदै प्रचण्डले राजावादीहरूको प्रदर्शनको काउन्टरमा जाने हो भन्ने प्रश्नमा आफूहरू सल्लाहमा रहेको बताएका थिए। यसैबीच यो प्रदर्शनले केही मन मुटु हल्लिएको छैन, केही भएको छैन, के को डराउनु, त्यस्तो बीचमा लडाइँ गर्दा त डराइएन अहिले त भनेर प्रश्न गरे। यसको जिम्मेवारी त सरकारले नै लिनुपर्दछ। सरकार जुन ढङ्गले बन्यो जनतामा निकै ठुलो निराशा र आक्रोश छ। प्रचण्डले भने जनताको समस्याका बारेमा सरकारको ध्यान केन्द्रित भएको अझै देखिँदैन। सेटिङमा नै आफ्नो मान्छे भर्ती गर्ने, नियुक्त गर्नेतिर केन्द्रित भएकाले जनतामा निकै ठुलो फ्रस्ट्रेसन छ। त्यसले गर्दा नै प्रतिक्रियावादी शक्तिहरूले त्यसलाई मौका पाइरहेको जस्तो देखिन्छ। हामी सल्लाह गर्दैछौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने। अध्यक्ष दाहालले सरकार अझै पनि नागरिकप्रति उत्तरदायी नरहेको र त्यसको फाइदा प्रतिक्रियावादी शक्तिहरूले लिएको समेत जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेले आक्रोश हुँदै मलाई पूर्ण खनेको खाल्डोमा अब यी सबै भ्रष्टाचारी नेताहरू जाकिन्छन् भनेर प्रतिक्रिया दिएका छन्।
रवि लामिछानेले राजतन्त्रवादीहरू सडकमा आएपछि दर्शक महानुभावहरू यति बेला मौनता तोडेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफूलाई सरकारले छलकपट गरेर संसद प्रवेश गर्न नदिएको आरोप लगाएका छन्। सहकारी ठगी मुद्दाको पहिलो तारिख बुझ्न सोमबार रूपन्देही जिल्ला अदालत पुगेका रवि लामिछानेले यस्तो प्रतिक्रिया दिएका हुन्। बहस सकिएपछि जिल्ला अदालत बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै रवि लामिछानेले भने, सरकारले मलाई पूर्ण खनेको खाडल सानो खन्नु पर्ने थियो, तर यति ठुलो खाडल खन्यो कि त्यसमा अब सबै जाकिन्छन् यी भ्रष्टाचारी नेताहरू, उनले भने। उनलाई आगामी वैशाख 23 गते अर्को तारिक दिएको अदालतका सुरतेदार यज्ञमूर्ति ग्यावालीले बताएका छन्। रवि लामिछानेले सोमबार 7 नम्बर फाँटमा तारिका बुझेको उनले बताएका छन्। यसअघि रवि लामिछानेले दर्शक महानुभावहरू यी भ्रष्टाचारीहरूले आफ्ना भ्रष्टाचारी नेताहरूलाई छानी छानी जोगाएको लगायत मलाई कहाँ कहाँ त्यसै फसाउन खोजेको, रित्तो गाग्री पठाएको, काठमाडौँका मेयर बालेन्द्र शाहलाई दुःख दिएको लगायतका भन्दै आरोप लगाएका छन्। यो सरकार भ्रष्टाचारीको जगमा बनेको भन्दै उनी निकै आक्रोशित बनेका थिए।